नमस्कार, तपाईहरुलाई ऋतु ब्लग च्यानलमा स्वागत छ। आज यस भिडियो मार्फत मैले तपाईहरुको लागि सन्दीप लामिछानेको ताजा न्युज लिएर आएको छु। सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न जाँदै यसरी मैदानमा उत्रिसकेका छ। सन्दीप लामिछानेले छिट्टै नै उनलाई फसाउने ती अपराधीहरूको नाम सार्वजनिक इन्डाइरेक्टली भए पनि गरेका छन् र अर्कोतिर सन्दीप लामिछाने वर्ल्ड कप खेल्ने तयारीमा जुटिरहेको देखिन्छ। यति बेला वर्ल्ड कप खेल्न जाँदै भनेर सामाजिक सञ्जालमा निकै समाचारहरू पनि आइरहेका छन्। सन्दीप लामिछानेलाई सबै दर्शकहरूले माया गरिरहेका छन्। सन्दीपका फ्यानहरूले पनि भनिरहेका छ कि सन्दीप लामिछानेले वर्ल्ड कप खेल्नै पर्छ भनी भन्ने गरेका छन्। सन्दीप लामिछानेको फ्यानहरूले पनि माग गरेका कि न्याय देऊ कि वर्ल्ड कप खेल्न देऊ भनेर भनेका थिए। अनन्त सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न जाँदै भनेर निकै दर्शकहरूले समाचार प्रकाशन भइरहेका छन् भने अर्कोतिर सन्दीपको न्यायको लागि अनसन बस्दैछन् समर्थकहरूले। सन्दीप लामिछानेको पछिल्लो पोस्टहरू हेर्दा सन्दीप लामिछाने निर्दोष नै छ जस्तो लागिरहेको छ र उनको सपोर्टमा सबै आम जनताहरू छन्। विश्व रेकर्ड बनाएका ग्लोबल क्रिकेट स्टार सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि पठाउने तयारी भएको छ। एक दशकपछि क्रिकेटमा विश्वकप छनौट भएको नेपालको टोलीमा लेग मिस्ट्री स्पिनरको अभाव भएपछि उनलाई पठाउनका लागि क्यानले बाटो खाली गर्न लागेको छ। क्यानका उच्च पदाधिकारीका अनुसार गल्तीले केही पदाधिकारीको मिलेमतोमा एकलौटी तरिकाले निलम्बन गरेको सो निलम्बन फुकुवा गर्ने तयारी रहेको स्रोतले बताएको छ। नेपालको टिममा क्वालिटी लेग स्पिनको खडेरी रहेकोले अदालतसँग अनुमति मागेर लामिछानेलाई आपतकालीन अवस्था आएकोले तत्काल अमेरिका पठाउने क्यानका एक उच्च अधिकारीले बताए। त्यसका लागि अदालतले खेल्न जान अनुमति दिन उनको विश्वास थियो र केही क्यानकै पदाधिकारीले सन्दीपको निलम्बन फुकुवा नगर्ने बताइरहेको छन्। उनीहरू न्यायको प्रक्रियामा गएका विषयलाई चलाउन नहुने भन्दै निलम्बन फुकुवा नगर्ने पक्षमा छन् र केही क्यानभित्र अहिले लामिछाने पक्षहरू दुई ध्रुवमा विभाजित भएका छन्। केही विश्वकप खेल्न पठाउने र केही पठाउन नहुने पक्षमा छन्। तपाईहरूको यस विषयमा केही आफ्नो धारणा खुलाउन चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला र यस्तै न्युज इन्फर्मेसन हेर्नका लागि सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। हस् त आजलाई यति नै। Bye and take care.